हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि लाहुरे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई जय गोर्खा, राम राम, जय हरि, नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म आशा गर्छु तपाईँहरू फिट एन्ड फाइन रहनुहोस् हमेसाको लागि। साथीहरू, आज फेरि पनि तपाईँहरूको लागि म एट पे कमिसन सम्बन्धी, यानि कि इन्डियन आर्मीमा सर्भिङ पर्सन या जति पनि तपाईँहरू पेन्सनर्सहरू हुनुहुन्छ या फ्यामिली पेन्सन लिइराख्नु भएको छ या वार विडोजहरू हुनुहुन्छ, तपाईँहरूको जिज्ञासा मेटाउनका लागि मैले फेरि पनि एउटा यस्तो जानकारीमूलक भिडियो बनाउन लागिरहेको छु। सो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला र च्यानललाई माया गरेर तपाईँले सब्सक्राइब पनि गर्नुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। पक्कै पनि भिडियो चाहिँ के छ भनेर तपाईँले भिडियोको टाइटल हेरेर पनि गेस गर्नुभयो होला। पक्कै पनि साथीहरू, यो भिडियो चाहिँ स्पेसल्ली एट पे कमिसनमा है, एट पे कमिसनमा चाहिँ एकजना सुबेदार यानि कि 26 वर्षदेखि 28 वर्ष सर्भिस पुगेका एकजना सुबेदारको, इन्डियन आर्मीको दुई तारे सुबेदारको एट पे कमिसनमा चाहिँ पे अनि पेन्सन है, पेको साथसाथमा पेन्सन कति बन्छ आइसी र नेपालीमा म सबै हिसाब किताब गरेर आज बताउनेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र आज साथीहरू अलिकति भिडियो लामो हुनसक्छ, तर अलिकति प्यासेन्स राखेर स्किप नगरिकन हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ, किनकि यो पे स्केल र यो एट पे कमिसन सम्बन्धी कुरा छ, यसमा अलिकति म्याथमेटिकल्ली छ, त्यसले गर्दाखेरि तपाईँले बुझ्नका लागि भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है त साथीहरू। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अब तपाईँहरूलाई थाहा छ एट पे कमिसनमा जुन अल इन्डियन है, सेन्ट्रल गभर्मेन्टका अल इन्डियन कर्मचारी र पेन्सनर्सहरूले 3.83 है, त्यति मात्र नभएर रेलवे कर्मचारीहरूले फिटमेन्ट फ्याक्टर 3.83 को जो माग गरेको छ र यो फाइल गरिसकेको छ एट पे कमिसन सेलले, सेन्टर पे कमिसनले यो लिइसकेको कुरा हो। र त्यो सम्बन्धी आज म 3.83 फिटमेन्ट फ्याक्टरमा रहेर आज म पे र पेन्सन निकाल्ने छु। एकजना 28 वर्ष या 27 वर्ष पुगेको सुबेदार साहबको पे र पेन्सन कति हुन्छ भनेर। र अहिले इक्जाम्पलको लागि बेसिक पे है, इक्जाम्पल होइन, लगभग एकजना सुबेदारको बेसिक पे 52,000देखि 54,000 आइसी छ बेसिक पे। र तपाईँको बेसिक पे 52,000को हिसाबले आज म तपाईँलाई पे निकाल्छु एट पे कमिसनमा। एट पे कमिसन कहिले लाग्दैछ भन्दा तपाईँको 27को लास्ट या 28को फर्स्टमा, त्यतिन्जेलसम्मको डिए पनि म क्यालकुलेट गरेर तपाईँहरूलाई बताउने छु। कम्प्लिटली एट पेमा स्यालेरी कति हुन्छ र पेन्सन कति हुन्छ भन्ने चाहिँ आज म तपाईँहरूलाई हिसाब देखाउन गइरहेको छु। एकजना सुबेदारको बेसिक पे है 52,000देखि 54,000 छ अहिले, र फिटमेन्ट फ्याक्टर 3.83को हिसाबले होइन, एट पे कमिसन दिनु थालेपछि कति चाहिँ बेसिक पे बन्छ म त्यो निकाल्दैछु। 52,000 बेसिक पे एकजना सुबेदारको इन्टु फिटमेन्ट फ्याक्टर 3.83 गर्दाखेरि चाहिँ कति निक्लिन्छ भन्दाखेरि 1,99,160 निक्लिन्छ, यानि कि 1,99,160 बेसिक पे निक्लिन्छ साथीहरू है। त्यति चाहिँ लगभग 2 लाख चाहिँ बेसिक पे एट पे कमिसनमा बन्दैछ। फिटमेन्ट फ्याक्टर जो माग छ सरकारी कर्मचारीहरूको, यदि साँच्चीकै दियो भने चाहिँ 2 लाख रुपियाँ चाहिँ बेसिक पे मात्र एकजना सुबेदारको 2027मा, 27को लास्ट र 28को फर्स्टतिर स्यालेरी बन्छ। र अब एट पेको हिसाबले होइन, एमएसपे पनि तपाईँहरूलाई थाहा छ, एमएसपे 18,000 जेएसयुको माग भइआएको छ। यो चाहिँ आर्मी हेडक्वार्टरले माग गरेको, डिमान्ड गरेको हो, जो कि एकजना जेसिओको बेसिक पे चाहिँ नायब सुबेदारदेखि सुबेदार, सुबेदार मेजर, हनेरी क्याप्टेनको, सुबेदार मेजरसम्मको जुन मिलिट्री सर्भिस पे चाहिँ 18,000 हुनुपर्ने भन्दाखेरि चाहिँ अब अघि मैले भने 1,99,160 चाहिँ जुन बेसिक पे मात्र एट पे कमिसनमा बन्दैछ, त्यसमा मिलिट्री सर्भिस पे 18,000 जोड्नुपर्छ।
18,000 जोड्दाखेरि चाहिँ तपाईँको 2,17,160 बन्न जान्छ टोटल पे। एकजना जेसिओको आइसी 2,17,160 चाहिँ एट पे कमिसनमा बन्न जान्छ। अब मानिलिउँ त्यसमा डिए, अब डिए पनि तपाईँको जहिलेदेखि बेसिक यो एट पे कमिसनको पैसा दिन्छ त्यतिन्जेलसम्मको डिए, एक्सपेक्टेड डिए 70% है, 70% त बन्छै भन्छ 2027को लास्टसम्म है, या 2028को जनवरी फर्स्टसम्ममा 70% पुग्छ साथीहरू। अब 63% पुग्नेवाला छ। अहिले चल्दै गरेको डिए भनेको तपाईँहरूलाई थाहा छ 60% हो है, र अब 2 या 3% इन्क्रिज हुँदैछ। त्यसै गरी हर 6-6 महिनामा बढ्दाखेरि चाहिँ डिए एट पे कमिसन लागिसक्दा पैसा, एट पे कमिसनको पैसा दिइसक्दाखेरि चाहिँ 70% पुग्छ साथीहरू। अब तपाईँको बेसिक पे एट पे कमिसनमा सुबेदारको 1,59,160 छ भने 70% डिए गर्दाखेरि चाहिँ 1,59,160 यानि कि 2 लाखको चाहिँ 70% डिए चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 1,39,412 रुपियाँ त डिए मात्र बन्छ साथीहरू है। 2027को लास्टमा जो एट पे कमिसनको पैसा आएपछि डिए 70% जो बेसिक पेको आधारमा डिए पाउने हो हैन, 1,59,160 बेसिक पे सुबेदारको बन्दैछ भने 70% डिए लाउँदाखेरि 1,39,412 रुपियाँ चाहिँ डिए मात्र बन्छ है। अब 1,59,160 म चाहिँ 1,39,412 रुपियाँ चाहिँ डिए जोड्दाखेरि चाहिँ तपाईँको त्यति मात्र भएन, त्यो डिए त जोडिन्छ र मिलिट्री सर्भिस पे तपाईँको पनि 18,000 जोडिँदाखेरि चाहिँ टोटल चाहिँ स्यालेरी कति पाउँछ त सुबेदारले 2027को लास्टसम्म या 2028को फर्स्टमा यदि एट पे कमिसन आयो भने चाहिँ स्यालेरी कति पाउँछ त भन्दाखेरि मिलिट्री सर्भिस पे 18,000, बेसिक पे 1,59,160 र तपाईँको डिए तपाईँको 1,39,412 टोटल जोड्दाखेरि चाहिँ एकजना सुबेदार साहबको चाहिँ स्यालेरी चाहिँ है एट पे कमिसनमा 3,56,572 रुपियाँ आइसी बन्न जान्छ साथीहरू। हो साथीहरू, यो कुनै हावादारी कुरा होइन। यो जुन फिटमेन्ट फ्याक्टर छ एट पे कमिसनमा जो पुटअप भएको र एक्स सर्भिसम्यान अल इन्डियन युनियन जो सेन्टर जो गभर्मेन्टको कर्मचारीहरूको जुन माग अनुसार यदि सरकारले सुनिश्चित गर्यो भने चाहिँ एकजना सुबेदारको एट पे कमिसनमा 3,56,572 रुपियाँ चाहिँ स्यालेरी बन्न जान्छ साथीहरू प्रति महिना, हर महिना है। र यसलाई 3,56,572लाई नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ नेपाली रुपैयाँ चाहिँ 5,70,515 रुपियाँ बन्न जान्छ। हो साथीहरू, एकजना सुबेदारको नेपाली स्यालेरी चाहिँ इन्डियन आर्मीमा चाहिँ 5,70,515 रुपियाँ बन्न जाँदैछ साथीहरू। एकदमै खुसीको कुरा छ, ताली बजाउनु साथीहरू है त। एट पे कमिसनलाई साँच्चीकै दियो भने चाहिँ यति नै दिन्छ भन्ने चाहिँ कन्फर्म छैन, तर जुन माग अनुसार चाहिँ यति बन्छ है साथीहरू, तपाईँहरूले कुरा बुझ। ओके साथीहरू, यो त थियो एकजना सुबेदारको जो 27-28 वर्ष पुगेको सुबेदार, इन्डियन आर्मीको सुबेदारको स्यालेरी प्रति महिना एट पे कमिसनमा। अब पेन्सन चाहिँ कति हुन्छ त? फाइनली अब पेन्सनको हामी क्यालकुलेसन गरेर हिसाब निकाल्छौँ। एकजना सुबेदार एट पे कमिसन लागिसकेपछि पेन्सन गयो भने चाहिँ कति चाहिँ अब पेन्सन पाउँछ त हर महिना, त्यो तपाईँहरूले हेर्नका लागि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यो पनि म्याथमेटिकल्ली छ, म पुरै हिसाब बताउँछु, तपाईँहरूले क्यालकुलेटरमा थिचेर पनि हिसाब निकाल्न सक्नुहुन्छ। सो पुरै बुझ्नका, कम्प्लिट बुझ्नका लागि पेन्सन कति बन्छ त्यो पनि तपाईँले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है त। अघि भने एकजना एट पे कमिसनमा सुबेदारको है बेसिक पेन्सन भनेको 1,99,160, यानि कि 1,99,160 रुपियाँ बेसिक पे छ। र फिटमेन्ट फ्याक्टर 3.83 तपाईँहरूलाई थाहा छ, पहिला पनि मैले एट पे कमिसनको धेरै भिडियो बनाएको छु। अब 1,99,000को फिटमेन्ट फ्याक्टर 3.83को हिसाबले अब यसमा मिलिट्री सर्भिस पे पनि 18,000 छ है। 18,000को हिसाबले चाहिँ जो एट पे कमिसनले दियो भने यो हिसाबले बेसिक पे र मिलिट्री सर्भिस पे जोडिन्छ है। जति पनि पेन्सन पाउने भनेकै बेसिक पे र मिलिट्री सर्भिस पेको हो। Basic pay 1,99,160 plus military service pay 18,000 छ। अहिले त 5,200 मात्र हो, तर एट पे कमिसनमा माग 18,000 जेसीओ साहबको छ है। र यो दुईवटा मिलिट्री सर्भिस पे र बेसिक पे जोडिँदाखेरि चाहिँ टोटल पे चाहिँ बेसिक पेन्सन चाहिँ 2,17,160 रुपियाँ बन्न जान्छ है। 2,17,160को फेरि 50% मात्र पेन्सन पाउने हो है। 2,17,160 डिभाइड 50% गर्दाखेरि चाहिँ तपाईँको टोटल 1,08,580 रुपियाँ चाहिँ बेसिक पेन्सन एकजना सुबेदारको एट पे कमिसनमा बन्न जाँदैछ साथीहरू। यो फिटमेन्ट फ्याक्टर 3.83को हिसाबले है साथीहरू। एकजना सुबेदारको बेसिक पेन्सन भनेको आइसी 1,08,580 रुपियाँ चाहिँ बन्न जाँदैछ। अब डिए यसमा मर्ज जोडिन्छ है, डिए जोडिन्छ, तपाईँलाई थाहा छ। यो बेसिक पेन्सनमा चाहिँ डिए लगाएर दिन्छ पेन्सन। अब 1,08,580को 70% डिए है, 2027को लास्टसम्म 70%को डिए लगाउँदा कति हुन्छ भन्दाखेरि चाहिँ 70% को डिए त 76,006 रुपियाँ निक्लिन्छ साथीहरू है। 1,08,580को 70% भनेको 76,006 रुपियाँ निक्लिन्छ। र यो अब डिए र बेसिक पेन्सन जोड्दाखेरि चाहिँ 1,84,586 रुपियाँ चाहिँ आइसी रुपैयाँ बन्न जाँदैछ साथीहरू है। एकजना सुबेदारको एट पे कमिसनमा पेन्सन मात्र 1,84,586, यानि कि 1,84,586 रुपियाँ चाहिँ तपाईँको एकजना सुबेदारको पेन्सन बन्न जाँदैछ। अब एट पेको हिसाबमा 2027मा पेन्सन जो जाने सुबेदारको मैले पेन्सन नेपालीमा कन्भर्ट गर्दा चाहिँ 2,95,337 रुपियाँ चाहिँ नेपाली रुपियाँ हर महिना पेन्सनको रूपमा पाउनुहुन्छ। कुरो बुझ्नुभयो होला नि। 2,95,337 रुपियाँ चाहिँ नेपाली रुपियाँ एकजना सुबेदारले यदि एट पे कमिसनमा जुन एक्स सर्भिसम्यान ग्रुप र जुन रेलवे एसोसिएसनका कर्मचारीहरूको डिमान्ड अनुसार नै सरकारले दियो भने एकदमै बल्ले बल्ले हुनेवाला छ। इन्डियन आर्मीका जति पनि सर्भिस गर्ने पेन्सन लिइराख्नुभएका र उहाँका परिवारहरूको लागि कुरा बुझ्नुभयो होला साथीहरू है त। साथीहरू, यति नै थियो। एकजना सुबेदारको 3.83 फिटमेन्ट फ्याक्टरको हिसाबले चाहिँ एट पे कमिसनमा यदि साँच्चीकै गभर्मेन्टले एप्रुभ गर्यो र गभर्मेन्टले दियो भने चाहिँ तपाईँको पे र पेन्सन कति बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई छर्लङ्गै भयो होला है। म आशा गर्छु तपाईँहरूले कुरा बुझ्नुभयो होला। फेरि अन्तिममा भन्न चाहन्छु साथीहरू, तपाईँहरूले यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ हल्का लाहुरे युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ प्रेस गर्न नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न बित्तिकै नोटिफिकेसन तपाईँको मोबाइलमा आउँछ। र फेरि पनि भन्न चाहन्छु, प्लिज च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र सपोर्ट गर्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस् त, जय गोर्खा,